हामी आजको आराधना सेवामा हामी जाँदैछौँ।
माइली दिदी भजन कुन गाउने अरे?
अहिले हामी यात्रामा छौँ। यहाँहरू सबैजनालाई आजको भ्लगमा
165 गाउनुहोस्, छोटो पनि छ, मिठो।
हजुर
स्वागत छ।
165,
300
अनि
165।
100।
यता पछाडि हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ।
गाउँ कृष्ण जुन
यहाँहरू सबैजनालाई जयमसिह।
जय मसीह, जय मसीह।
ल, मेरो भ्लगमा स्वागत छ। यता हाम्रो सर हुनुहुन्छ नयाँ। यहाँहरू सबैजनालाई जयमसिह छ।
ल 100 100 अनि 65 निकालौँ।
ल, अब चाहिँ हामी
गाउँ कृष्ण भन्नु
भजन अनि कोरसहरू गाउँदै आजको आराधना सेवामा हामी जाँदैछौँ।
हजुरलाई त आइहाल्छ नि।
यहाँहरू सबैजनालाई फेरि पनि
ल
सुरु। 1 2 3।
स्वागत छ। ल गाउनुहोस्। अहिले चाहिँ हामी यो सुरुङभित्र छौँ।
अस्मिता सकिनु न।
यल्ल यल्ल गुम गुम भन्ने बेला हो कि क्या हो?
ल निकालौँ निकालौँ।
निकाल्नुहोस्।
अँध्यारो भयो त।
हो ल, उज्यालो आएपछि है त।
ताली बजाउँदा है एकदम तातो तातो हुँदै।
ल, एकदमै सुरिलो स्वरमा।
ए मेरो फेरि यस्तो सुरिलो स्वर।
ल गाउँ कृष्ण जुन खै त
लु, ख्रिस्ट
गाउँ ख्रिस्ट
सबै मिली प्रभुको वचन।
गाउँ ख्रिस्ट सब मिली प्रभुको स्तुति। के हो?
होइन, गीत उठाउनेले नै बिर्सिनुहुन्छ कि क्या हो? ल ल ल ल,
हृदय पीडाको तार बजाई।
लोमा गायो भने लोमा अलि लोमा गायो भने
एक्लै हुनुभयो कि क्या दिदी? ल
म एक्लै भएँ।
अलिकति गाउँ, ए आउने चाहिँ गाउनु न, आउने चाहिँ, आउने चाहिँ।
एकछिन हाई अलि लोमा गायो भने हुन्छ कि
अलिकति पारा ल्याउनु भएन दिदीले।
लोमा लोमा गाउँछ बिस्तारै।
ख्रिस्ट सब मिली प्रभुको स्तुति, ख्रिस्ट सब मिली प्रभुको स्तुति।
फेरि आइगयो।
सब मिली प्रभुको स्तुति गाउँ ख्रीष्ट झुम, सब मिली प्रभुको स्तुति।
घाँटी त ल, प्रभुलाई महिमा भएको होस्।
धन्यवाद यहाँहरू सबैलाई।
अनि हेरेर गएर पनि कस्तो पढेर गएको जस्तो गरौँ।
पुरै घाँटी स्वरै नआएर नि त, अब यस्तो तन्केर गाउनु पर्ने अनि
यो त भएन त नि। स्वर त होइन, मान्छे तन्किने हो कि स्वर हो?
मान्छे नै तन्किनु पर्ने हो।
थ्याङ्क you यार।
यो मोटाएर घाँटी
अलिक सानो भयो कि क्या दिदी?
अघि साह्रै
ल अहिले हजुर,
टाइम कति हो प्यारो भाइ?
आजको दिन
अहिले चाहिँ हामी सङ्गति गर्ने डेस्टिनेसन आइपुगेका छौँ।
उनले सिर्जेका अब यो लहर भ्याइदियो। रमाउँदै जाऊ खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ।
खुसी मनाऊ र आनन्द गरौँ।
ल आनन्द मनाऊ।
ल जयमसिह यहाँहरू सबैजनालाई फेरि पनि प्रभुले।
दाजुलाई धन्यवाद।
ल
धन्यवाद भाइ।
ल निस्किनुहोस्।
भयो।
ल त हामी सङ्गति पछाडि भेट्नेछौँ। यहाँहरू सबैजना हेर्दै गर्नुहोला स्टुडियो।
ल हामी त भेट हुँदैनौँ अब, हामी त अब एक महिनामा।
दाजु ल मेरो भिडियोमा स्वागत छ।
एकदम धन्यवाद, परमेश्वरलाई आशिष दियोस्।
आमेन। हाम्रो केबी सरलाई पनि मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
यता पछाडिको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अहिले चाहिँ हामी हजुर तलबाट युटर्न गर्ने सङ्घ आराधना, आजको आराधना सङ्गति सकेर हामी फर्किँदैछौँ।
हामी तलैबाट होइन सर?
अनि फर्केर अहिले चाहिँ फेरि अल्टरको लागि जाँदै हुनुहुन्छ हाम्रो यता दाजु, हाम्रो केबी सर। यहाँदेखि युटर्न है, लेफ्ट मार्नु,
आज हामी लेफ्ट जाने युटर्न होइन?
युटर्न युटर्न युटर्न।
युटर्न हान्ने आज।
हजुर
लेफ्ट हामी तल होइन?
ल साथीहरू हेर्दै गर्नुहोला कतारको यो सुन्दर दृश्यहरू म तपाईँहरूलाई देखाइ नै रहनेछु।
In 500 meters, take the ramp to Al Gharafa Street.
अब मेरो घर आउँदै हो।
हजुर यहाँ गराफामा एकजना बहिनीलाई उठाएर अनि हाम्रो सबिना बहिनी हुनुहुन्छ र उहाँलाई छोडेर अनि सिधै तपाईँकोमा।
अनि मेरो पालो।
हजुर
फोन गर्नुभयो दाइ।
ल त साथीहरू, हावा यस्तो चलेको छ आज। आज चाहिँ म सङ्गतिबाट पनि आइसकेँ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? अन्तिमसम्म हेरेर आइदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अस्तिको दिन हिजो आज चाहिँ एकदमै चिसो छ कि बाहिर हावा चलेर, त्यही भएर बाहिर निस्किन पनि मन लाग्दैन। हिजो बेलुका एकछिन बाहिर निस्केको, यो पैसा हाल्नका लागि ब्याङ्कमा गएको, आमामामामामा चिसोले यस्तो लखलख बनाइराखेको थियो नि साथीहरू। अनि आज 2-3 दिन भयो कतारमा चिसो बढेको। सो आजको भ्लगलाई म यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको भ्लग यहीँ राख्दै बिदा हुन चाहन्छु। सबैजनालाई नमस्ते, जयमसिह, बाई बाई। फेरि भेट्नेछौँ है त।